Hello everyone, good morning, good afternoon and good evening at the same time. ल, आज हामी के गरौँ भने साइन्सको यहाँनिर एउटा छोटो रिभिजन छ, त्यो पनि अनि तृप्ति ब्याचभित्रैबाट हो। अब जति पनि कुराहरू छ तृप्ति ब्याचकै हो यो कुराहरू। तृप्ति ब्याचभित्रबाट हामीलाई साइन्सको एउटा छोटो क्विक एन्ड सर्ट रिभिजन छ हामीलाई। अब सर्ट एन्ड क्विक रिभिजनभित्र के छ भने आज हामीले पढ्न पर्ने कुराहरू सरस्वती हेर्न मात्रै पर्ने छ। म कति कुरा बुझाउँछु, कति कुरा लेखेर भन्छु होला, मलाई मन भएन भने लेख्दिनँ, अल्छी लाग्छ, I'm very lazy. So हामीलाई पहिलो कुरो लज इन साइन्स, साइन्समा पढ्न पर्ने केही स्पेसिफिक लजहरू। अब सबै ल मैले सर भनेर आउँछु, तर तपाईँहरूलाई लेखाउन थाल्यो भने टाइम लाग्न सक्छ। जसलाई छ कानमा सुनेर मजाले रिप्ले गर्नु होला। ओके, सुरुमा हामीलाई यहाँनिर पढ्न पर्ने भनेको न्युटन्स ल। अब न्युटन्स लमा पढ्न पर्ने कुरा के छ भने every body in the universe attract each other with a force that is directly proportional to the product of masses and inversely proportional to the square of distance between their centers. यसलाई फेरि एकपल्ट राम्रोसँग बुझिहालौँ। जस्तो हामीले युनिभर्समा टन्नै कुराहरू छ अरे कि यहाँनिर दुईवटा ठुल्ठुलो बडीको कुरा गरौँ जसको मास चाहिँ M1 र M2 छ। यो बेलामा यसको बिचको एउटा सर्टेन फोर्स अफ अट्र्याक्सन हुन्छ अरे। त्यो फोर्स अफ अट्र्याक्सन सेन्टरबाट सुरु भएर सेन्टरमा सकिने बेलामा डिस्टेन्स चाहिँ डी हुन्छ। त्यसो भए अब यो सिचुएसनमा जुन यो डिस्टेन्स डी भएको जुन फोर्स छ, यो फोर्स चाहिँ दुइटै मासको मल्टिप्लिकेसनसँग डिरेक्टली प्रपोर्सनल हुन्छ अरे। भन्नाले मास बढ्यो भने फोर्स पनि बढ्यो, तर यसको बिचको जुन डिस्टेन्स छ योसँग चाहिँ यसको स्क्वायरसँग पनि के हुने भयो, इन्भर्सली प्रपोर्सनल। यसको मिनिङ जति नै डिस्टेन्स बढ्दै आउँछ फोर्स त्यति नै घट्दै जान्छ। कुरो ओभर। अब त्यहाँपछि अर्को छ हामीलाई न्युटन्स ल पछि पास्कल्स ल आउँछ हामीलाई। पास्कल लमा के पढ्न पर्छ भने liquid enclosed in a vessel transmits pressure equally and perpendicularly in all direction. अब यो डेफिनेसनमा जुन कुरा दिएको छु मैले, यसलाई हामीलाई कहिलेकाहीँ कन्फ्युजन दिन्छ, म पनि झुकेको छु कतिपल्ट है त। यहाँनिर एउटा कुरा राम्रोसँग के क्ल्यारिफाई गरिदिएको छैन भने लिक्विड इन्क्लोज त भएको छ, तर त्यो लिक्विडलाई प्रेसर अप्लाई गर्ने कसरी भन्ने कुराहरू भनेको छैन। तैपनि हामीले मिलाएर बुझ्ने हो। अब यो थ्योरीमा धेरै कुराहरू आफैले सेन्सिबल भएर बुझे पनि काम गरिहाल्छ। जस्तो हामीले सपोज एउटा बोतल थियो, मैले बोतलमा के गरेँ भने चारपट्टिबाट यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा सिरिन्जहरू पुट गरिदिएँ। अब सिरिन्ज पुट गर्ने बेलामा मैले के गरेँ भने यहाँनिर चाहिँ यसको भित्रपट्टि लिक्विडलाई फिल इन गरेँ, लिक्विडलाई एकदमै टाइट हुने गरी ट्याक्कै फिल इन गरेँ। अब यसमा लिक्विड यसमा प्याक गरेर मैले फिल गर्ने बेलामा इफ केही गरेँ कुनै एउटा पोइन्टबाट मैले के गरिदिएँ, यसमा चाहिँ मैले प्रेसर अप्लाई गरेँ भने यो प्रेसर सबैतिर इक्वली डिभाइड हुन्छ र पर्पेन्डिकुलरली डिभाइड हुन्छ अरे। यसको मिनिङ यहाँ जुन प्रेसर छ यहाँ पनि त्यही प्रेसर पाइन्छ, त्यहाँ जुन छ यहाँ पनि त्यही पाइन्छ, त्यहाँ जुन छ यहाँ पनि त्यही पाइन्छ। त्यही भएर liquid enclosed in the vessel transmits pressure भनेको यसमा जब प्रेसर लाग्छ नि यसले यसलाई ट्रान्समिट गरिदिन्छ equally and perpendicularly in all the direction. यो कुरो सकिन्छ। अब यहाँ पछि अर्को हामीले हेर्न पर्ने भनेको चाहिँ यहाँनिर छ आर्किमिडिज प्रिन्सिपल। आर्किमिडिज प्रिन्सिपलले के भन्छ भने if whenever a body is partially or wholly immersed in a fluid, एउटा फ्लुइडमा हामीले यदि कुनै एउटा फ्लुइडमा कुनै अब्जेक्टलाई चाहिँ यसमा आधी या फेरि पुरा हुने गरी डुबाइदियौँ, यसमा राखिदियौँ भने it displaces, sorry यसमा सरी यसरी सर भन्छ त डेफिनेसन दिइरहेको छु। Whenever a body is partially or wholly immersed in a fluid, it experiences an upthrust. यसले माथिपट्टि धकेलेको एउटा फोर्स फिल गर्छ कि त्यो धकेलेको फोर्स चाहिँ कति हुन्छ निकाल्न पर्यो भने it experiences an upthrust which is equal to the weight of fluid displaced by it. भनेको त्यो कति हुन्छ भन्दाखेरि चाहिँ अब यो अब्जेक्ट चाहिँ लिक्विडमा आउने बेला जति लिक्विड या फेरि फ्लुइडलाई बाहिरपट्टि डिस्प्लेस गरेको छ नि, हो त्यति नै फ्लुइड बराबरीको जुन वेट आउँछ त्यो वेट बराबरीको अपथ्रस्ट उसले एक्सपिरियन्स गरिरहेको हुन्छ। त्यसो भए अब यहाँनिर कुरो के आयो त, अब्जेक्टलाई फ्लुइडमा राख्दै गर्दाखेरि जति नै अपथ्रस्ट फिल गर्छ त्यति नै फ्लुइडलाई उसले डिस्प्लेस गर्ने भयो। यहाँसम्म आयो सिम्पल आन्सर। अब यसरी अरू टेन्सन गर्न पर्ने कुरा भएन। ल अब यो कुरो सक्यो। अब यहाँ पछि हामीलाई अर्को पढ्न पर्छ यहाँनिर चाहिँ the next one is law of flotation. Law of फ्लोटेसनले के भन्छ भने हामीलाई कुनै पनि अब्जेक्टलाई त्यो लिक्विडमा फ्लोट गर्न पर्ने छ भने उसले आफ्नो वेट बराबरीको लिक्विडलाई बाहिरपट्टि धकेल्नै पर्छ अरे कि। आर्किमिडिस प्रिन्सिपलले के भनेको थियो, जति धकेल्छ त्यति नै अपथ्रस्ट फिल गर्छ। यसको मिनिङ ल अफ फ्लोटेसन त आर्किमिडिस प्रिन्सिपलकै एउटा छोराछोरी जस्तो भयो नि त होइन। ठिकै, त्यसले के भनिरहेछ, आफू वेट जति छ त्यति नै वेट डिस्प्लेस गर्यो भने त्यो चाहिँ फ्लोट गर्यो। यसको मिनिङ फ्लोटिङ कन्डिसनमा आउनलाई डिस्प्लेसमेन्ट इम्पोर्टेन्ट छ। सो यहाँनिर जति डिस्प्लेस गर्छ त्यही अनुसार फ्लोट गर्छ। अब त्यो भन्यो ल अफ फ्लोटेसनले। ल।
ल अफ फ्लोटेसन पछि आउँछ हामीलाई अर्को चाहिँ principle of calorimetry. Principle of क्यालोरीमेट्रीको कुरा गर्दाखेरि मैले के गरेँ यहाँनिर भने एक ठाउँमा चाहिँ एकदमै तातो पानी हट वाटर थियो, एक ठाउँमा एकदमै कोल्ड वाटर थियो या फिर आइस थियो भनौँ। यो दुईटा कुरालाई मिक्स गर्दै गर्दाखेरि कुरा के हुन्छ भने यहाँ चाहिँ फिजिक्समा जहिले पनि एनर्जी हायर लेभलबाट लोवर लेभलमा फ्लो गर्छ। भन्न खोजेको यसमा कोल्डबाट हट, हटबाट यसमा कोल्ड गर्दै गर्दाखेरि हटबाट चाहिँ कोल्ड बडीमा चाहिँ एनर्जी फ्लो गर्छ, because hot बडीमा धेरै एनर्जी हुन्छ, यो एनर्जी फ्लो गरेर आउँछ। यसरी एनर्जी फ्लो गर्दै गर्दा कुरो के हुने भयो, एउटा यस्तो सिचुएसन पुग्छ जहाँनिर के हुने भयो त भने दुईटै मोलिक्युल्समा चाहिँ इक्विलिब्रियम टेम्परेचर सेट हुन्छ, भनेको दुईटै मोलिक्युल्सहरूमा चाहिँ बराबरी टेम्परेचर आइदिन्छ। हो त्यो फाइनल टेम्परेचर पुग्ने बेलामा प्रिन्सिपल अफ क्यालोरीमेट्रीले के भन्छ भने हट बडीले जति नै हिट लुज गर्छ नि त्यति बराबरीको हिट कोल्ड बडीले गेन गर्छ रे। कुरा क्लियर भयो? फेरि एकपल्ट बुझौँ। Heat lost by hot body is equal to heat gained by cold body at thermal equilibrium. यो पनि बुझ्न पर्यो। अब यसपछि आउँछ हामीलाई अर्को चाहिँ थर्मोमेट्रिक ल। थर्मोमेट्रिक लले के भन्छ भने anything expands on heating and anything contracts on cooling. जस्तो हामीले थर्मोमिटरमा त्यहाँनिर लिक्विड राखेको हुन्छौँ, त्यसमा हामीले हिट सप्लाई गर्ने बित्तिकै त्यो एक्सपान्ड हुन्छ र त्यहाँबाट टेम्परेचर थाहा हुन्छ। तर चिसो पार्ने बित्तिकै फेरि के हुन्छ, त्यो कन्ट्र्याक्ट भएर आउँछ। That's why anything expands on heating, anything contracts on cooling. यहाँसम्म कुरा आयो। अब यसपछि अर्को आउँछ हामीलाई laws of refraction. Laws of रिफ्र्याक्सनले के रिप्रेजेन्ट गर्छ भने when ever हामीले कुनै रे अफ लाइटलाई चाहिँ डिफ्रेन्ट मिडियममा पठाइरहेछौँ, जस्तो हेर्दाखेरि चाहिँ एयर पनि एउटा मिडियम भयो, ग्लास त्यो पनि मिडियम, वाटर त्यो पनि मिडियम, लाइट जहाँ जहाँबाट पास हुन सक्छ नि त्यो मिडियम भयो कि भित्ताबाट पास हुँदैन, त्यसो भए भित्ता is not medium. यो कुरा याद गर्नु है त। जुन ठाउँबाट लाइट पास हुन सक्छ त्यो मिडियम भयो। अब यहाँनिर लाइट पास हुँदै गर्दाखेरि कहिलेकाहीँ लाइट एकदम बिस्तारै हिँड्छ, कहिलेकाहीँ चाँडो हिँड्छ। जस्तो एयरमा लाइट चाहिँ सट्टै हिँड्न सक्छ, चाँडो हिँड्न सक्छ, that's why यसलाई भन्छ हामीले रेयरर मिडियम। तर ग्लासमा वाटरमा बिस्तारै हिँड्छ, त्यही भएर त्यसलाई भन्छ हामीले डेन्सर मिडियम हो। अब यहाँ चाहिँ हामीले लज अफ रिफ्र्याक्सनमा कुरा के आउने भयो भने यदि लाइट केही गरी यसरी ट्राभल गर्दैछ है त, यो लाइट केही गरी ट्राभल गर्दैछ, ट्राभल गर्ने बेलामा लाइटलाई हामीले के गर्यौँ यहाँनिर भने if we are travelling light, sending light, अनि लाइट चाहिँ यहाँनिर रेयरर मिडियमबाट डेन्सर मिडियममा गइरहेछ भने यहाँनिर एउटा हामीले इमेजिनेरी लाइन लिएर आउँछौँ नर्मल, र सुरुको लाइनलाई भन्छ हामीले इन्सिडेन्ट रे। ओके, सुरुको रेलाई। अब यो इन्सिडेन्ट रे के हुने भयो भने जब यो चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा एन्टर गर्छ नि त गाइस, तब के हुने भयो भने यो रे चाहिँ अलिकति बाङ्गो टेङ्गो पर्छ। भन्न खोजेको यदि त्यो रेयरबाट डेन्सर मिडियममा हो भने त्यो चाहिँ डेन्सरतिर फर्किन्छ, डेन्सरतिर फर्किँदै गर्दाखेरि यहाँनिर के हुने भयो, it comes towards normal, भनेको यतापट्टि आउन पर्ने हो तर त्यो चाहिँ नर्मलतिर भएर जान्छ। तर यदि होइन, कुरो ठ्याक्कै उल्टो छ, यो चाहिँ हामीलाई के भइरहेछ यहाँनिर भने अनि डेन्सरबाट रेयरर गइरहेछ भने यो चाहिँ यहाँनिर नर्मलतिर जानुपर्ने तर नर्मलभन्दा भागेर जान्छ है त, याद गर्नु होला है। If light is travelling from rarer to denser तब त्यो चाहिँ नर्मलतिर आउँछ, डेन्सरदेखि रेयर जाने बेलामा अवे फ्रम नर्मल जान्छ। अब यहाँनिर यो हुँदै गर्दाखेरि इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे र नर्मल तिनटै कुरा एउटा लाइनमा एउटा पोइन्टमा मिट गर्छ र यसलाई भन्ने भयो हाम्रो चाहिँ the incident ray, the normal and the refracted ray, they all lie on the same plane at the same point. एउटा कुरा यो हुने भयो। अर्को कुरा इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भन्छ, रिफ्र्याक्टेड रेले अनि यहाँ चाहिँ नर्मलसँग बनाएको एङ्गललाई एङ्गल अफ रिफ्र्याक्सन भन्छ। सो यहाँनिर केही गरी यदि हामीले हरेक मिडियममा त्यहाँनिर त्यो मिडियममा डिफ्रेन्ट एङ्गल अफ इन्सिडेन्ससँग डिफ्रेन्ट एङ्गल अफ रिफ्र्याक्सन हुन्छ, त्यो रेस्पेक्टिभ एङ्गल्सहरूलाई लगेर रेसियो लगेको लगे, रेसियो लगेको लगे गऱ्यौँ भने हामीले यसमा चाहिँ उनीहरूको रेसियो जहिले पनि के हुन्छ, always their ratio is constant, एउटै भ्याल्यु आउँछ अरे के, र त्यसलाई हामीले भन्छौँ म्यु, या फेरि यसलाई हामीले रिफ्र्याक्टिभ इन्डेक्सको नाम पनि दिन सक्छौँ। So this is how laws of refraction works out. अब यसमा चाहिँ अर्को छ हामीलाई Faraday's law of electromagnetic induction. सुन्ने बेलामा रमाइलो छ तर पढ्ने बेलामा कस्तो होला, पढ्ने बेला पनि रमाइलो छ गाइस, छोटो छ, सजिलो छ, नआत्तिनुहोस्। सो यहाँनिर कुरा के छ भने अब हामीले इलेक्ट्रिसिटी अनि यहाँनिर बनाउने कुराहरू छ कि है त। हामीले वाइल प्रड्युसिङ एनी इलेक्ट्रिसिटी के गर्न पर्यो त, दिमाग कसरी लाउनु पर्यो त भन्ने कुरामा। अब फाराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा कुरो के आउँछ भने हामीलाई मेन कुरो भनेको जस्तो हामीले के गर्यौँ भने एउटा तार लग्यौँ, तार लगाइसकेपछि के गर्यौँ भने यहाँनिर बत्ती राख्यौँ, बत्ती राखिसकेपछि यहाँनिर स्विच राख्यौँ। तर हामीले स्विच राख्दै गर्दाखेरि यहाँ ब्याट्री राख्ने बोल्यौँ, ब्याट्री के गर्ने, नराख्ने रे। किन नराख्ने? Because Faraday's law of electromagnetic इन्डक्सनले के भन्छ भने एउटा म्याग्नेटिक पोलको अनि यसरी बिचमा लगेर राखिदिने कुनै तारलाई, र यसमा के गरिदिने भने यो तारमा यहाँनिर के यसो गरेर झुन्झुना बेरिदिने होइन, बेरिसकेपछि तारलाई बिचमा लगेर यो म्याग्नेटिक फिल्ड जुन आइरहेछ, जुन देखिरहेको छैन हामीले, त्यो म्याग्नेटिक फिल्डको बिचमा यो तारलाई मजाले सेक गऱ्यौँ या फेरि म्याग्नेटलाई चाहिँ हल्लायौँ भने यसमा इलेक्ट्रिसिटी जेनेरेट हुन्छ अरे। त्यसो भए यस्तो खाले प्रोसेसलाई भन्छ Faraday's law of electromagnetic induction है त। यो प्रोसेसलाई डिफाइन गर्ने ललाई चाहिँ है त। यो भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भइहाल्यो, तर यसमा चाहिँ फाराडेको ल, फाराडेको लले के भन्छ, एउटा क्लोज्ड लुपमा नभए एउटा क्लोज्ड सर्किटमा त्यहाँनिर इफ केही गरी एउटा म्याग्नेटिक फ्लक्समा चेन्ज लिएर आयौँ भने, म्याग्नेटिक फ्लक्स भनेको यो म्याग्नेटिक लाइन अफ फोर्स, यसमा चेन्ज लिएर आयौँ भने and EMF is induced in the circuit. EMF भनेको एकदमै सानो करेन्ट चाहिँ इन्ड्युस हुन्छ अरे है त, सानो करेन्ट डेभलप हुन्छ अरे। त्यसो भए यसलाई भन्छ Faraday's law of electromagnetic induction. यहाँसम्म कुरा आउँछ। अब यसपछि हामीलाई अर्को जान्न पर्ने कुरा भनेको चाहिँ हबल्स ल। हबल्स लले के डिफाइन गर्ला त? ओके, अब हामीलाई यहाँनिर चाहिँ हबल्स ल, अब हबल्स लले डिफाइन गर्ने कुराहरूमा बुझ्दै जानु पर्यो भने एकदमै मेजर इन्सिडेन्ट के छ भने यहाँनिर युनिभर्समा सबै कुराहरू एकअर्काबाट टाढा टाढा गइरहेको छ अरे कि, farther far and far, far and far गइरहेको छ अरे। यो फार एन्ड फार गइरहेको छ भन्ने कुराको कन्सेप्ट कसले लिएर आयो? हबलले लिएर आउनुभयो, एडविन हबलले। अब यो एडविन हबलले ल्याएको जुन हबल्स ल छ, हबल्स लमा के डिफाइन गर्न पाइयो त? यहाँनिर चाहिँ farther the galaxies are faster they are moving भन्न खोजेको, जति नै एकअर्काबाट टाढा छन् त्यति नै स्पिडमा उनीहरू एकअर्काबाट टाढा भागिरहेछन्। यसो भए हबल्स लमा आउने भयो V is directly proportional to D भन्नाले यदि उनीहरूको बिचको सेपरेसन डिस्टेन्स चाहिँ धेरै छ भने उनीहरू त्यहाँबाट भाग्न सक्ने एबिलिटीको जुन भेलोसिटी छ त्यो भेलोसिटी पनि धेरै छ भनेर डिफाइन गर्नुभयो। र यसरी हबल्स लमा चाहिँ V equals to H into D भनेर एउटा हबल्स कन्सट्यान्ट राखेर इक्वेसन दिनुभएको छ। यति कुरा आउँछ हामीलाई, जति नै एकअर्कामा त्यहाँ चाहिँ डिस्टेन्स बढ्छ त्यति नै इजिली टाढा टाढा भाग्छन् रे। अब यो भयो। अब यसपछि हामीलाई अर्को पढ्न पर्ने कुरा छ अफबाउ प्रिन्सिपल। यो चाहिँ केमिस्ट्रीबाट छ है गाइज। अफबाउ प्रिन्सिपल चाहिँ it is from chemistry. केमिस्ट्रीमा कुरो के छ भने त्यहाँनिर चाहिँ हामीले त्यो सब सेल या फिर अर्बाइटलको कुराहरू आउँछ नि त होइन। सब सेल या फिर अर्बाइटलको कुरा आउँदै गर्दाखेरि अब त्यहाँनिर सुरुमा हामीले 1s, 2s, 2p अनि 3s, 3p अनि 3d, 4s, 4p, 4d, 4f यसरी हामीले गर्दै जाँदाखेरि एउटा इलेक्ट्रोनिक कन्फिगुरेसनको एउटा बाटो बनाउँछौँ कि जसमा के आउँछ भने 1s, 2s, 2p, 3s, 3p, 4s, 3d एउटा प्याटर्न आउँछ कि हामीलाई। त्यो प्याटर्नमा के छ भने एउटा मेन कुरो चाहिँ electrons are first filled in lower energy level then in successive higher energy level. सबैभन्दा पहिले इलेक्ट्रोन्सलाई एकदमै लो एनर्जीमा राख्नु पर्यो अरे कि, पछि बिस्तारै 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 हायर लेभलमा पुट गर्दै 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 जाने। अब यो भयो हाम्रो अफबाउको प्रिन्सिपल। अब यहाँसम्म कुराहरू आए त। अब यसपछि आउँछ हामीलाई अर्को चाहिँ मेन्डल्स ल, जुन खतरनाक छ, जुन आइरहेको छ एक्जाममा हामीले सोधिरहेकै हुन्छ। मेन्डल्स लमा चाहिँ कुरा के छ भने यहाँनिर चाहिँ अब यो भनेको क्रसिङको कुरा छ कि यहाँनिर। जस्तो हामीले हेर्दाखेरि मेन्डल्स ल अफ डोमिनेन्सले के भन्छ भने यदि हामीले दुईटा प्योर क्यारेक्टरिस्टिक्सलाई हामीले यसरी एकअर्काको बिचमा क्रस गराइदियौँ भने उनीहरूको चाहिँ फर्स्ट जेनेरेसन F1 जेनेरेसनमा के हुन्छ जेनोटाइप फेनोटाइप भन्दाखेरि यहाँनिर चाहिँ उनीहरूमा अल हाइब्रिडहरू चाहिँ जन्मिन्छ। यसो भए यदि केही गरी if to or more यसमा चाहिँ pure contrasting characters are cross together, यहाँनिर के हुने भयो त F1 generation becomes hybrid. एउटा त्यो भयो। यसको मिनिङ यसलाई अर्को तरिकामा भन्न पाइयो, one character is shown phenotypically, another remains hidden, या फेरि one becomes dominant, another remains recessive. एउटा देखिन्छ एउटा लुक्छ। अनि मेन्डल्स ल अफ डोमिनेन्स पछि Mendel's law of purity of गेमेट्सले के भन्छ भने त्यो हिडन क्यारेक्टरिस्टिक्स पनि अर्को जेनेरेसनमा फेरि देखा पर्छ र no character remains impure, every characters are pure भनेर डिफाइन गरिदिन्छ सेकेन्ड लले। Because second लमा कस्तो हुन्छ भने यहाँनिर चाहिँ प्योर, हाइब्रिड, हाइब्रिड, अगेन प्योर, यसरी जेनेरेट भइदिन्छ। त्यसो भए हामीलाई जुन character, the character which is hidden in the F1 generation या फेरि which is recessive in the F1 generation again comes out as dominant character in the F2 generation, त्यो कुरा पनि भयो हामीलाई। त्यसो भए नो क्यारेक्टर रिमेन्स इम्प्योर, कुनै पनि क्यारेक्टर चाहिँ लुकेर बस्न पाउँदैन कि। यो चाहिँ भयो मेन्डलको सेकेन्ड ल। यति भयो हामीलाई चाहिँ फिजिक्समा, केमिस्ट्रीमा, बायोलोजीमा कता कता के के थियो हाम्रो important laws in this topic science। अब कसैलाई के सोध्न पर्ने छ भने सोधिहाल्नुहोस्, छैन भने मेरो कुरो सकियो। Okay, have a good time, revision राम्रोसँग गर्नु होला। Take care and read well. This is your Vigyan Guru and good night.